हेर्नुहोस् है साथीहरू, यसको नाम किम्बु। हामी बिहेबाट आएको अरे, कति थोक खाएर आयौँ र पनि किम्बु देखेपछि यहाँनिर रोकेर गाडी किम्बु टिप्दैछौँ। कति चाहिँ मिठो हुन्छ भने यो किम्बु सिजनको फलफुल जस्तै हो, यसमा पनि धेरै भिटामिन पाउँछ। अचार बनाएर पनि खाँदा हुन्छ यसको। तर पाकेको चाहिँ गुलियो हुन्छ, अलिकति काँचो काँचो चाहिँ अमिलो अमिलो हुन्छ कि। हामी किम्बु टिप्दैछौँ। हामीभन्दा को को भन्नु होला, हामी आमा छोरी छौँ।
तपाईँको टाउको
हामी खन्जे आमा छोरी। कति मिठो हुन्छ, कति पाकेको रहेछ नि, बिग्रेको छ कि क्या हो, गुलियो छैन।
गुलियो छैन।
यो अगाडि नै भएर अलिक ठुल्ठुलो खालको हुन्छ नि, त्यो चाहिँ मिठो हुन्छ क्या। यो चाहिँ सानो मसिनो खालको रहेछ। वाउ, सबै पाकेको, कति मिठो किम्बु। तपाईँहरूलाई कस्तो लाग्छ यो किम्बुको स्वाद?
कस्तो टिका जस्तै
मिठो लाग्छ। यो चाहिँ मिठो खालको रहेछ, अलिक ठुलो।
अँ नि, अलिक गुलियो छ यो चाहिँ।
त्यता पनि छ, कुनामा नपसौँ भरे सर्प सर्प हुन्छ। ल यहाँ छ, यहाँ छ। यसको अचार पनि मिठो हुन्छ अरे पो त। अचार चाहिँ मैले खाएको छुइनँ कि, तर सुनेको यस्तो अलिअलि पाकेको अचार मिठो हुन्छ अरे। हुन्छ चाहिँ भने, तर खाएको चाहिँ छैन, भनेको सुनेको।
हो झन् त्यसो मलाई
ल मेरो त साडी खराब गरिदियो किम्बुको हातले।
झ्यालबाट
किम्बु टुपेको हातले टिपेको अरे, साडी बिगारिदियो किम्बु खानुको चक्करमा। ल यति खाएर अब हामी लाग्यौँ घरतिर। किम्बु लभर्स।